एकपटक सबैले भन्नु राधे राधे। यो सृष्टि शिवमय छ। म धेरै समय बोल्दिनँ, तर जति बोल्छु ध्यान दिएर सुन्नुहोला। शिवजीको नाममा एउटा शब्द प्रयोग हुन्छ, भोले भण्डारी, हो कि होइन? भोले भनेको बोले सब सोझो, जे पनि दिनेवाला, जस्तालाई पनि दिनेवाला, जो आओस् भगवानको शरणमा बोले उसले त सब कुछ पायो। शिवलाई बोले केही चाहिँदैन, बोले हर हर महादेव भनेर जल चढाए भइहाल्यो। बिहान बिहान घरबाट उठ्यो अनि बम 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 भन्दै पशुपतिनाथ आयो महाराज। कति सजिलो छ। जलधारा शिवप्रिय, बोले शिवजीलाई खुसी पार्न के चाहियो? खर्च हुन्छ? बोले केही खर्च हुँदैन, बस जल चढाउनुहोस्, शिवजी प्रसन्न हुनुहुन्छ महाराज। एकपटक सबैले भन्नु राधे राधे। एकछिन मात्र बोल्छु, ध्यान दिएर सुन्नुहोला। सज्जनवृन्द, म निवेदन गर्दैछु, यो समग्र सृष्टि शिवमय छ। त्यसैले जुन मन्त्र हामीले जप गर्छौँ नि, नमः शिवाय, 5 अक्षरको मन्त्र छ, नमः शिवाय, पञ्चाक्षरी। यो सृष्टि पनि 5 तत्त्वले बनेको छ, हो कि होइन? पृथ्वी, जल, तेज, वायु, आकाश। यो 5 तत्त्वले बनेको सृष्टि, 5 तत्त्वले बनेको यो जीवन र यही पञ्च तत्त्व नै भगवान शिवको निराकार स्वरूप हो। यो जगत शिवमय छ। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भगवान शंकर बिना यो प्रकृतिको जीवनको पनि कल्पना असम्भव छ। र सज्जनवृन्द, यो शिवमय संसारमा श्री पशुपतिनाथ भगवानको पावन चरणमा बसेर यो सावनको पवित्र महिनामा हामीहरूले अनेक ग्रन्थहरू श्रवण गरेका छौँ, अनेक पुराणहरू श्रवण गरेका छौँ, अनेक सन्तहरूको दर्शन गरेका छौँ। सन्त दर्शनले पनि जीवनमा मङ्गल हुन्छ, सन्तको वाणी श्रवणको सौभाग्य छ। यो सौभाग्य हामी सबैले प्राप्त गरेका छौँ। र सज्जनवृन्द, म के कुरा हजुरसँग निवेदन गर्न चाहन्छु भने, भगवान शिव हुनुहुन्छ नि, भगवान शिव सब दिनेवाला हुनुहुन्छ के। सबैभन्दा सजिलो पूजा गर्न पनि भगवान शिवको। अरू देवी देवताको पूजन गर्यो भने श्रृङ्गारको सामान बहुत चाहिन्छ। शिवलाई बोले केही चाहिँदैन, बोले हर हर महादेव भनेर जल चढाए भइहाल्यो। बिहान बिहान घरबाट उठ्यो अनि बम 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 भन्दै पशुपतिनाथ आयो महाराज। कति सजिलो छ। जलधारा शिवप्रिय, बोले शिवजीलाई खुसी पार्न के चाहियो? खर्च हुन्छ? बोले केही खर्च हुँदैन, बस जल चढाउनुहोस्, शिवजी प्रसन्न हुनुहुन्छ महाराज। कति सजिलो छ शिव पूजन। र पूजा गर्दा खर्च कम हुने, फल सबै पाइने, सब फल पाइने महाराज। कुबेरलाई सम्पत्ति खुब दिनुभयो, रावणलाई सम्पत्ति खुब दिनुभयो, जानी नजानी जसरी पूजा गरे पनि महाराज। कति भक्तहरूले त नजानी नजानी शिव पूजन गरेर शिवजीको कृपा पाएका छन्। शिवजीको नाममा एउटा शब्द प्रयोग हुन्छ, भोले भण्डारी, हो कि होइन? भोले भनेको बोले सब सोझो, जे पनि दिनेवाला, जस्तालाई पनि दिनेवाला, जो आओस् भगवानको शरणमा बोले उसले त सब कुछ पायो। एकजना सन्तले मलाई भन्दै हुनुहुन्थ्यो, एउटा चोर, ध्यान दिएर सुन्नुहोला, एउटा चोर एउटा गाउँमा चोरी गर्न भनेर गएछ। कुनै पनि घरमा हेरेको घर खाली रहेनछ। उसले घरमा चोरी गर्न पाइएन। उसले अब कहाँ गर्ने? उसले गाउँको बाहिर मन्दिर छ, उसले मन्दिरमा गएर चोरी गर्नु पर्यो। भोको चोर थियो, शिवरात्रिको दिन परेको थियो, बिचरा चोर चोरी गर्न भनेर मन्दिर खोज्दै गयो। ध्यान दिएर सुन्नुहोला, मन्दिर खोज्दै गएको, अच्छा विष्णु भगवानको, नारायणको, सीतारामको मन्दिर भए त चोरी गर्न पाइन्थ्यो पनि सामान।
शिवजीको मन्दिरमा के चोरी गर्ने, केही पनि हुँदैन। शिवलिङ्ग उखालेर लानु भएन, अरू केही पनि छैन। चोरले भन्यो, हे प्रभु, चोरी गर्न पनि शिवजीकै मन्दिर पाइयो, अरू पाएको भए हुन्थ्यो, केही पाइएन, आज कसरी पेट पाल्ने? यसो हेरेको शिवलिङ्गको माथि घन्टी झुनिएको रहेछ। उसले यही घन्टी भए पनि पेट पूजा त गर्न हुन्थ्यो, घन्टी निकाल्ने कसरी? अब शिवलिङ्गको ठिक माथि छ, अब कुर्सी छैन, भर्याङ छैन, निकाल्ने कसो गरी? हेऱ्यो शिवलिङ्ग, बोले हाइट मिल्छ। शिवजीलाई भन्यो कान समातेर, प्रभु पेट पाल्नु छ, तिमी माथि पाउ राख्दैछु, माफ गर्नु। शिवजीले मनमा नै सोच्नुभयो, गजबको भक्त आएको छ। चोर घन्टी निकाल्न भनेर शिवलिङ्गमाथि चढ्यो, भगवान शिव प्रकट हुनुभयो। वारे भाइ वाह, मान्छे आउँथे, जल चढाउँथे, फल चढाउँथे, दुध चढाउँथे, तैँले त आफैलाई चढाइदिस् महाराज, आफ्नै जिउमाथि त आफ्नो शरीर चढाइदिस्। भोले बाबा प्रसन्न हुनुभयो, वरदान दिनुभयो। शिवजीको स्वभाव यस्तो छ, कर्पूर गौरम करुणावतारम। आहा, शिवजीको अवतार करुणाको अवतार हो। सबमाथि दया गर्ने, राम्रो नराम्रो, योग्य अयोग्य सबमाथि कृपा गर्ने मेरो भगवान शङ्करको स्वभाव छ, भगवान शिवको स्वभाव छ। सबलाई दिने, खुब आशीर्वाद। हजुरहरूलाई त थाहा नै छ, भस्मासुरलाई त शिरमा हात राखे भस्म हुने आशीर्वाद दिनुभयो, आफै भाग्नु पर्यो। मेरो भोले बाबाको स्वभाव सबलाई दिनेवाला छ। र आज त क्या बात, यो कोटी होमको सुन्दर अवसर, भगवान शिवको काखामा बसेर हामीहरू दिव्य दिव्य प्रवचन श्रवण गर्दैछौँ। विद्वान कथावाचकहरूले आएर कथा श्रवण गराउँदै हुनुहुन्छ। यो चर्चा कोटी होमको आज विश्वभरि छ। विश्वका सनातन धर्मका ठुला ठुला गुरुजीहरूले आफ्नो आफ्नो देशमा बसेर यो कोटी होमको दर्शन गर्दै हुनुहुन्छ। मलाई फोन लगाउनुहुन्छ, महाराजजी भारतबाट फोन आउँछ, आपके देश में पशुपतिनाथ जी की यहाँ कितना दिव्य कोटी होम हो रहा है, हम लोग अलौकिक है, बस जल्दी से जल्दी, ऐसे तो नेपाल हिंदू राष्ट्र है पर सच में संवैधानिक रूप में हो जाए तो आनंद आ जाए बोल के भन्दै मलाई फोन गर्नुहुन्छ। म धेरै त केही भन्न चाहन्न। जीवनमा प्रारब्ध भोग्नु पर्दो रहेछ। यो जन्मको कर्म पनि भोग्नुपर्छ, पूर्व जन्मको कर्म पनि भोग्नुपर्छ। शास्त्रमा पढेको थिएँ, भोगेर अनुभव भयो। अरू केही भन्न चाहन्न महाराज, मेरो प्रारब्ध थियो। तर आज म आफ्नो व्यक्तिगत विषयमा बोल्न चाहदिनँ, तर केही कुरा पशुपतिनाथको काखामा यहाँहरूलाई म बिन्ती गर्न चाहन्छु। सज्जनवृन्द, हजुरहरूले माया गर्नुभएको, लाखौं आमा बुबाले माया गरेको यो शीतल कृष्णले भगवान पशुपतिनाथको सौगन्ध खाएर यो कोटी होमको आसनमा बसेर भन्दैछ, हजुरको यो बालकले कुनै पाप र अपराध गरेको छैन, हजुर निश्चिन्त हुनुहोला यो कुरालाई लिएर। मैले कुनै पाप गरेको छैन, म यो पक्का कुरा भन्दैछु। र अर्को कुरा, म सफाइ दिन आएको होइन, तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र धेरै विधर्मीहरूलाई लागेको छ सनातनको कुरा गर्ने, युवाहरूलाई गएर सनातन धर्मको मर्म बुझाउने एउटा गुरु त कम भयो, पछारिदियौँ हामीहरूले, अब उड्दैन भनेर धेरै विधर्मीहरूलाई बडा आनन्द आएको छ। म यो मञ्चबाट भन्न चाहन्छु, यही माटोमा जन्मेको हुँ, अर्को देशमा गएर साधुहरूका आश्रममा सेवा गरेर शिक्षा आर्जन गरेर आएर यो देशको गाउँ गाउँमा युवाहरूलाई सनातन धर्ममा लगाउने व्यक्ति हुँ। यति सानो चोटले डराउनेवाला छैन। यो शरीरमा रगतको अन्तिम कण रहन्जेल यही माटोमा सनातनको सेवा गर्नेछु मैले। मलाई माया गर्ने लाखौं बाबा आमाको आशीर्वाद छ म माथि, मलाई प्रेम गर्ने लाखौं भक्तहरूको आशीर्वाद छ म माथि। म ठिक छु त्यो मलाई थाहा छ, कसले के भन्छ मलाई वास्ता छैन। म विनम्रतापूर्वक यहाँहरूलाई भन्न चाहन्छु, यो शीतल कृष्णले कुनै अपराध गरेको छैन, यो कुरामा हजुर ढुक्क हुनुहोस्। म बाँकी अरू केही भन्न चाहन्न।
म कसैको निन्दा स्तुति गर्न चाहन्न, म सबलाई प्रणाम गरेर यति मात्र भन्न चाहन्छु, सनातनको सेवाको लागि जन्मिएको हुँ, नमरुन्जेल सनातन धर्मको सेवा गर्नेछु। सज्जनवृन्द, बडा आनन्द आयो भगवान श्री पशुपतिनाथको चरणमा बसेर मैले यो दिव्य अलौकिक यज्ञमा आफूलाई सहभागी बनाउन पाएँ, यो यज्ञमा उपस्थित भएर आफ्ना कुरा राख्न पाएँ, यो पावन अनि दिव्य यज्ञको दर्शन गर्न पाएँ। यो सौभाग्य जुराइदिनु भएकोमा म यो सम्पूर्ण आयोजक समितिलाई हात जोडेर नमन गर्न चाहन्छु। एकपटक पुनः नमन गर्दै अब धेरै कुरा नभनिकन यहाँहरू सबैमाथि भगवान शिवको अलौकिक कृपा बनिरहोस्, भगवान शङ्करको आशीर्वादले हजुरहरूको जीवन आनन्दमय होस्, यो कोटी होमको आशीर्वादले, यो कोटी होमको ऊर्जाले समग्र राष्ट्रमा सात्विक ऊर्जा फैलियोस्, समग्र राष्ट्रको हित होस्, यही मङ्गलमय कामना गर्दै यो बालकलाई यस्तै आशीर्वाद दिइरहनुहोला। विनम्रतापूर्वक म सदैव यहाँहरूको सेवामा लाग्नेछु, भगवत कार्यमा लाग्नेछु, यहाँहरूकै बीचमा रहनेछु। जन्माष्टमीमा पनि हाम्रो भक्तपुरमा जुन आश्रम छ, भक्तिपथ फाउन्डेसन र हाम्रो राधाकृष्ण महाकालेश्वर मन्दिरले निर्माण गर्दै गरेको वृन्दावन धाम आश्रममा भव्य कृष्ण जन्माष्टमी महोत्सव छ, त्यसको पनि म यहाँहरूलाई निमन्त्रणा दिन चाहन्छु र सम्पूर्ण सद्गुरुदेव भगवानहरूको आशीर्वाद सदैव प्राप्त होस्। सबै गुरुचरणहरूमा, सबै आचार्य चरणहरूमा प्रणाम गर्दै, यहाँहरू सबैलाई प्रणाम गर्दै, यहाँहरू सबैको मङ्गल कामना गर्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हर हर महादेव।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय महाराज श्री। हृदय पुलकित हुने गरी आफ्ना शब्द बाणी जोड्नुभयो र यो कोटी होमको सफलताको कामना गर्नुभयो।